नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेकपा एमाले काठमाडौँ जिल्ला समितिका सदस्य एवं गोकर्णेश्वर नगरपालिकाका अध्यक्ष र विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेशसभा खका प्रत्यक्ष निर्वाचनका लागि सिफारिस व्यक्तित्व समेत रहनु भएको छ हरि कृष्ण श्रेष्ठ। अबको म उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम।
के कुरामा केन्द्रित हुनुहुन्छ यति बेला?
अनि अहिले मूलत देशमा जुन ढङ्गको संविधानले व्यवस्था गरे अनुसार अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँदैछ मङ्सिर 10 र 21 गते। त्यसैको तयारी स्वरूप एउटा जिम्मेवार पार्टीको एउटा कार्यकर्ताको हैसियतले र यो 3 नम्बर क्षेत्रको प्रदेश सभा 2 अथवा खबाट प्रत्यक्ष रूपमा मलाई पार्टीका तर्फबाट सिफारिस पनि क्यान्डिडेटको रूपमा अगाडि बढाएको हुनाले म समग्र कार्यकर्ताको बिचमा एउटा राजनीतिक एउटा छलफल चिन्तन मनन गर्दै निर्वाचनको माहौल कसरी तयार गर्न सकिन्छ र कसरी विजय हासिल गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर कार्यकर्ता पङ्क्तिमा र जनता पङ्क्तिमा क्रियाशील रहिरहेको छु।
मङ्सिरको गतिविधिलाई केन्द्रित हुनुहुन्छ होइन सर? यसरी पनि बुझौँ।
हजुर हजुर हजुर, वास्तवमै।
अब लामो समयदेखि शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र सँगै शैक्षिक हकहितका लागि भनेर यहाँ लागिरहनु भएको छ र सँगै स्थानीय राजनीतिमा यहाँको त्यो एउटा अब्बलता र सँगै चर्चा परिचर्चा एकातिर छ र यो दुई बिचको एउटा सम्बन्ध चाहिँ के हो सर, विशेष गरी यहाँको व्यक्तिगत जीवनमा?
अनि वास्तवमा हिजो अब एसएलसी पास गर्ने बित्तिकै अब कलेज पढ्न गइयो। कलेज पढ्ने 44 साल 45 सालदेखि कलेजको राजनीतिमा जाने बित्तिकै विभिन्न खालका राजनीतिक माहौलले गर्दाखेरि एउटा जनजीविकाको सवाल र अन्याय अत्याचार विभिन्न खालका शोषण उत्पीडनको विरुद्धमा लडिरहेको अन्याय पाँचौँ एकताको पाँचौँको समूहभित्र आफू सम्पर्क सूत्रमा बाँधियौँ र त्यस पछाडि मूलत अब भूमिगतकालमै अब राजनीति गर्न धेरै कठिनाइ अवस्था, कारण अझ विशेष त हाम्रो भूगोल काठमाडौँ जस्तो ठाउँमा राजनीतिको गहिराइमा डुबेर अगाडि बढ्नको लागि धेरै समस्या भइरहेको अवस्थामा कलेज पढ्दाखेरि धेरै साथीहरूको बिचमा एकताको पाँचौँका अन्यासवी पाँचौँको साथीहरूसँग गोलबन्द हुँदै अगाडि बढ्ने मौका पाइयो र तत्पश्चात फेरि तुरन्तै अब 46 सालको क्रान्ति राजनीतिक परिवर्तनको लागि अब जुन खालको एउटा लडाइँ अगाडि बढेको थियो राजतन्त्रको विरुद्धमा, जुन खालको 46 सालको सङ्घर्ष, जुन खालको जनआन्दोलन अगाडि बढाएको थियो, त्यसमा एउटा अन्यायको कार्यकर्ताको हैसियतले समग्र विद्यार्थीको हकहित र समग्र मुलुकै हकहितको लागि चाहिँ होइन अब राष्ट्रिय एकता र राष्ट्रिय उन्नतिको लागि चाहिँ लड्नुपर्छ भन्ने त्यो एउटा विद्यार्थी जीवनदेखि त्यो एउटा विचारहरू आएको हुनाले 46 सालको आन्दोलन पनि त्यही ढङ्गले भूमिका निभायौँ र पछाडि आन्दोलन सफल भइसकेपछि पार्टीले अब अलिकति पार्टी खुल्ला भइसकेको अवस्थामा नेकपा माले तत्कालीन नेकपा माले खुल्ला भइसकेको अवस्थामा र पार्टी मार्क्सवादीसँग एकीकरण भइसके पछाडि 47 सालमा तुरन्तै पार्टीको एउटा प्रमुखको हिसाबमा गोकर्णेश्वर गाउँ कमिटीको सचिवको नेतृत्व लिनुपर्ने अवस्था आयो। त्यति बेलाको परिस्थितिमा युवाहरूमा त्यति राजनीतिक सचेतता थिएन, तथापि म अन्नासीमा 2 वर्ष साथीहरूसँग, अनुभवी साथीहरूसँग र परिपक्व साथीहरूसँग क्रियाशील हुँदाखेरिको अवस्थामा मलाई अब पार्टीले त्यति बेलाको एउटा जटिल अवस्थामा पनि जुन नेतृत्व सुम्पिने काम गर्यो, मैले कुशलतापूर्वक ढङ्गले त्यो 47 सालदेखि पार्टी सचिव त्यति सानो उमेरमा पनि पार्टी सचिवको एउटा राम्रो कुशल व्यवस्थापनका साथ म झन्डै 18-19 वर्षको बिचमा मैले पार्टी कामलाई अगाडि बढाएँ र त्यस पछाडि निरन्तर रूपमा धेरै काम, धेरै निर्वाचनहरू भए, धेरै आन्दोलनहरू भए।
कति वर्षको हुनुहुन्थ्यो?
त्यसमा हरेक खालका आन्दोलनमा चाहिँ पार्टीको तर्फबाट कमान्डको रूपमा नेतृत्व लिँदै हरेक निर्वाचनमा संयोजकको भूमिका गरेर अझसम्म गोकर्णेश्वर, यो अहिले गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 तत्कालीन गोकर्णेश्वर गाविसमा अहिलेसम्म हामी कुनै पनि निर्वाचनमा हार खानु परेको अवस्था छैन र स्वतः रूपमा हरेक खालका स्थानीय निर्वाचनमा र विभिन्न खालका निर्वाचनमा पनि जितिरहेको अवस्था र समग्र युवाहरूलाई नै त्यो एउटा देशको लागि लड्नुपर्छ भन्ने कुरा चाहिँ नेतृत्व गर्दै अगाडि बढेको हुनाले मैले राजनीतिलाई त्यही ढङ्गले अगाडि बढाउनु पर्ने बाध्यता थियो। त्यही ढङ्गले सबै जनताहरूको इच्छा आकाङ्क्षा सबै खालका युवा पङ्क्तिलाई चाहिँ एउटा अगाडि बढ्नुपर्छ भन्ने सुझावहरू प्राप्त हुनाले यो ठाउँमा राजनीतिमा पनि एउटा जिम्मेवारीका साथ अगाडि बढेको र अहिले काठमाडौँको जिल्ला कमिटीको सदस्यको रूपमा सिङ्गो यो गोकर्णेश्वर नगरपालिकालाई नेतृत्व दिने हिसाबले अध्यक्षको रूपमा मैले भूमिका खेलेको छु। र अहिले तपाईँले जहाँसम्म शिक्षाको पनि कुरा उठाउनु भएको छ, म अब एसएलसी पास गर्ने बित्तिकै नै झन्डै 45-46 सालदेखि निरन्तर रूपमा शिक्षा पेसामा पनि अब दिदीको स्कुलमा पढाउँदै गएँ। पछि त्यसैमा लगानी गरेर एउटा अहिले प्रिन्सिपलको हिसाबमा पनि विद्याव्यायाम स्कुलमा क्रियाशील छु र अहिले प्याप्सन त्यही कारणले विभिन्न प्याप्सनका विभिन्न युनिटहरू अब सभा सम्मेलनहरूमा होइन अधिवेशनहरूमा चाहिँ विभिन्न नेता र तहमा नेतृत्व लिँदै अहिले म काठमाडौँ जिल्लाको पनि प्याप्सनको अध्यक्ष छु र दुवैलाई एउटा व्यवस्थापकीय हिसाबमा अब दिउँसो शिक्षा क्षेत्रमा लाग्ने आफ्नो टाइम हैन जुन खालको व्यतीत गर्नुपर्ने, सङ्गठनमा लाउनु पर्ने कुरा र बिहान बेलुकी र अन्य विभिन्न समय मिलाएर बिदाका दिनमा चाहिँ एउटा जनताको एउटा हरेक खालका जनजीविकाको सवाल हैन विकास निर्माणदेखि लिएर सबै ठाउँमा हिजो लामो समयदेखि एउटा राजनीतिक इतिहास भएको नाताले मैले एउटा सबै व्यवस्था गरेर नेतृत्व अगाडि बढाइरहेको छु।
अब नेकपा एमालेको गोकर्णेश्वर नगरपालिकाको समितिको अध्यक्ष समेत रहनु भएको छ र यहाँको नेतृत्वमा स्थानीय चुनाव सम्पन्न भयो, परिणाम अलिकति यहाँले चाहे अनुरूप आएन। अब त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
र वास्तवमै यो गोकर्ण नगरपालिका एमालेको एउटा लालकिल्लाको रूपमा रहेको ठाउँ पनि हो। तर हिजो विभिन्न खालका 20 वर्षसम्म निर्वाचन नभएको अवस्थामा एकैचोटि देश निर्वाचनको क्रममा स्थानीय तहमा निर्वाचनमा जाँदाखेरि जुन अपेक्षाका साथ हामी निर्वाचनलाई अगाडि बढायौँ हैन, जुन कमिटीहरू हाम्रो क्रियाशील थिए, वास्तवमा यो ठाउँमा नेकपा एमालेको हर ठाउँमा चाहिँ सङ्गठनको मजबुतीकरणको हिसाबले अन्य पार्टीको तुलनामा धेरै मजबुतीकरणको हिसाबले अगाडि बढेको छ भने सँगसँगै 70 सालको निर्वाचनमा जुन खालको एमालेको विजय पश्चात हामीले विकास निर्माणलाई पनि त्यही ढङ्गले तीव्रताका साथ अगाडि बढाइरहेको थियौँ र हिजो स्थानीय तहमा निर्वाचन नहुँदाखेरि पनि पार्टीको तर्फबाट सही साथीहरू, जो कुशल साथीहरू र अनुभवी साथीहरूलाई हामीले त्यो एउटा त्यो संयन्त्रमा पठाएर जनताको बिचमा काम गरेर अगाडि बढिरहेको एउटा पार्टीको होइन समग्र एउटा नेतृत्व गर्दै हिसाबले मैले त्यति बेला हामी निर्वाचन जित्छौँ भन्ने कुरा परिकल्पना गरेका थियौँ। तर विभिन्न कारणले गर्दाखेरि अब त्यहाँ अब पार्टीको धेरै अब परिचालनमा राम्रो खालको व्यवस्थापन भए पनि अब जनताहरू चाहिँ 20 वर्ष पछाडि एकैचोटि हुँदाखेरि यो फेरि स्थानीय निर्वाचनमा चाहिँ उम्मेदवारको हिसाबले पनि मतहरू चाहिँ आउँदो रहेछ। त्यसले गर्दा अब अलिकति उम्मेदवारको हिसाबमा पनि हामीले सही ढङ्गले बेलामा टुङ्ग्याउन सकेनौँ। यद्यपि हामीले मेयर उपमेयर जस्ता वडा अध्यक्षमा धेरै सिटहरू गुमाउनु पऱ्यो भने केही केही अब धेरै ठाउँमा हामीले चार एउटै वडामा 4जना वडा सदस्य जितेका छौँ, तर प्राविधिक कारणले गर्दाखेरि एउटा वडा अध्यक्षहरू हार्ने त्यस्तो खालको 3-4 ठाउँमा छौँ भने यद्यपि हामी 6वटा वडामा बहुमत छौँ। 9
अन्तर्घात पनि भयो भन्ने यता कता सुनिन्छ नि, के हो त्यो खासमा?
वास्तवमा अन्तर्घात भएको मलाई त्यस्तो लाग्दैन। धेरै साथीहरूको बिचमा टिकट नपाउने साथीहरू केही कति अलिकति स्ल्यासमा बसेको हो कि भन्ने आभा हो त्यो, तर तैपनि हामीले त्यसलाई व्यवस्थित रूपमा परिचालन गऱ्यौँ। तर मूल कुरा काङ्ग्रेस हाम्रो प्रतिनिधि काङ्ग्रेसका साथीहरू जुन योजनाका साथ एउटा अगाडि बढ्ने ढङ्गले त्यो तहमा पुग्यो, तर हामीले चाहिँ व्यापक रूपमा जनमानसमा विभिन्न खालका जुलुसहरू प्रदर्शन गर्ने कुरामा, आमसभा गर्ने कुरामा चाहिँ हाम्रो शक्ति केन्द्रित भयौँ। तर अलिकति हामीले चाहिँ सूक्ष्म ढङ्गले लाग्न नसक्यौँ भन्ने कुरा पनि एकातिर छ भने मूलत सङ्गठनिक हिसाबले अब काङ्ग्रेसले पनि 23 सिट जितेको हो, हामीले पनि 23 सिट जितेको, राप्रपाले 1 सिट जितेको हो। तर मेयर उपमेयर र त्यो वडा अध्यक्ष चाहिँ जिताउन नसक्नुमा चाहिँ हाम्रो स्थानीय कमिटीहरूलाई चाहिँ अझै पुनर्व्यवस्थित गरेर लानुपर्छ भन्ने कुरा चाहिँ त्यसले शिक्षा चाहिँ दिएको छ।
अब अहिले वाम गठबन्धन भएको छ जुन नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीच, र यहाँहरूको एउटा उम्मेदवारहरूको सिफारिस पनि गइसकेको छ जिल्लामा। अब यो सरस्वती हेर्दाखेरि नेकपा एमालेको कार्यकर्तामा चाहिँ कस्तो छाप परेको छ अथवा यहाँले कस्तो महसुस गर्नुभएको छ, विशेष गरी यहाँको क्षेत्रको कुराकानी गर्दा पनि?
होइन, वास्तवमा नेकपा एमाले सिँगै रूपमा निर्वाचन जाँदाखेरि यो वर्ष हामी अपेक्षा गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा देखा परेका ती होइन सबै खालका घटनाक्रम भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनमा देशव्यापी रूपमा एमाले पहिलो पार्टी हुन पुगेको सबै खालको कुरा र देशको राष्ट्रियताप्रति जुन खालको एमालेको नेता कमरेड केपी ओलीज्यूको एउटा जुन एउटा अडानको कारणले गर्दा राष्ट्रियता जोगाउने कुरादेखि लिएर राष्ट्रिय स्वाधीनताको पक्षमा जुन विचारहरू र जुन खालको एउटा के अरे त्यो अपनत्व जुन खालको लिएर अगाडि बढ्न सफल भयो, त्यसले मलाई लाग्छ सिङ्गल एमाले मात्रै यो निर्वाचनमा प्रदेशसभा र के अरे प्रदेशसभा निर्वाचन जाँदाखेरि बहुमत आउन सक्ने स्थिति छ। यद्यपि अब पार्टीले जे खालको एउटा विश्लेषण गरेर सबै यो देशमा भएका कम्युनिस्ट घटकहरू, वामपन्थी शक्तिहरू एक ठाउँमा मिलेर जाँदाखेरि त यो त दीर्घकालीन राजनीतिमा पनि होइन अब एउटा परिवर्तनका सम्भागहरू एक ढिक्का भएर अगाडि बढ्ने मुलुकलाई फेर्न सकिन्छ, मुलुकलाई सही ढङ्गले लान सकिन्छ र अहिले हामीले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेको अवस्था छ। अब खालि अब हामीले आर्थिक क्रान्ति गर्नुपर्ने छ, समाज बदल्नु छ, सांस्कृतिक क्रान्ति गर्नु छ, यी सबै कुराको लागि समाजवादतर्फ उन्मुख हुनको लागि यो देशका सबै खालका आम वाम घटकहरू एक ठाउँमा उभिनुपर्ने एक दिन त साँचो सत्य थियो। तर अब ढिलो चाँडो अब यो माहौल चाहिँ खडा गरेर जसरी पार्टी एकीकरणको दिशामा अगाडि बढाउने र अहिले कार्यकर्ता एकता गरेर मोर्चागत रूपमा एक ठाउँमा बसेर निर्वाचन लड्ने काम आएको छ। सबै कार्यकर्ताहरू उत्साहित छन्, नेताहरू पनि उत्साहित छन्। भलै राष्ट्रिय स्वाधीनता र राष्ट्रिय प्रगतिको लागि, राष्ट्रिय परिवर्तनको लागि र राष्ट्रको समृद्धिको लागि एक हदसम्म हामी धेरै तल बसेर काम, अहिले जुन तह र तब्कामा नेतृत्व लिइरहेका छौँ तलै बसेर काम गर्नु परे तापनि सबै कार्यकर्ताहरू उत्साहित र एउटा लालायित ढङ्गले अगाडि बढिरहेको अवस्था छ। यसले मुलुकलाई समृद्ध लैजानलाई यसले ठोस परिणाम निकाल्छ भन्ने जस्तो मलाई लाग्छ।
अब यहाँकै कुरामा केन्द्रित रहे। अब एउटै चुनाव चिन्ह लिएर चुनावी मैदानमा आउँदैछन् र सँगै यहाँहरूको उम्मेदवारी सिफारिस भइसकेको छ। अब यो उम्मेदवारी सिफारिस उम्मेदवारी चाहिँ अब के होला कसो होला भन्ने कुराहरू पनि एउटा जनमानसमा छ, यो विषयमा के भन्नुहुन्छ यहाँ चाहिँ?
हजुर, ठिकै भन्नुभयो तपाईँले। अहिले वास्तवमा अहिले जुन सहमति एउटा भएको छ तिनवटा पार्टीको बिचमा, अरू अरू आउने क्रम पनि जारी छ।
अब 60-40 को कुरा उठिरहेको छ।
यद्यपि हिजो हजुर 60-40को कुरा आइरहेको छ, हिजो मात्र फेरि पनि चुरेबाबा पार्टी समाहित भएको अवस्था छ, सबै पार्टीहरू आउने क्रम जारी छ। होइन, देशलाई चाहिँ परिवर्तनको मोडमा लानको लागि तयार भएका पार्टीहरू एमालेमा समाहित हुनको लागि आइरहेका छन्। उहाँलाई पनि एउटा व्यवस्थापकीय ढङ्गले त्यहाँ टिकट बाँडिसकेपछि बाँकी रहेको तहमा 60-40को भाग लाउँदाखेरि धेरै साथीहरू नअटाउन सक्छन्। यद्यपि अहिले भाग लाउँदाखेरि हामी अहिले जसरी सिफारिस भएर अगाडि बढेको छ, टिकट पाउने झन्डै झन्डै अब अन्तिम अन्तिम चरणमा हामी सुनिश्चित भएको अवस्थामा छौँ। त्यहाँ पनि अब सेक्रिफाइस गर्नुपर्ने अवस्था रह्यो भने पनि गर्नुपर्ने अवस्थामा रहन सक्छौँ। तर अहिले जुन कार्यदल गठन भएको छ हाम्रो पार्टी महासचिव कमरेड ईश्वर पौडेलको नेतृत्वमा, त्यो कार्यदलले विभिन्न ठाउँको एउटा वस्तुगत अध्ययन पछाडि यी ठाउँमा चाहिँ 60-40को भागभन्दा अगाडि बढाउने भनिसकेपछि हामी सिफारिस भएको खण्डमा पनि यदि पार्टी शुद्धिकरण र पार्टी यो एकता र एउटा भोलि दीर्घकालीन रूपमा राष्ट्रको समृद्धिको लागि हामी एक हदमा पछाडि धकेल्नको लागि हामी बाध्य पनि हुनेछौँ र त्यो हामी शाश्वत ढङ्गले मान्ने पनि तयार हुन्छौँ भन्ने कुरा मलाई लाग्छ।
अब काठमाडौँ क्षेत्र नम्बर 3 को कुराकानी गर्दाखेरि अब उम्मेदवारको टुङ्गो लगभग लागिसकेको छ, यहाँले पनि पूर्व उद्घोष गर्नुभएको छ। अब सरस्वती हेर्दाखेरि को को पर्नुभयो सिफारिस उम्मेदवारमा अथवा सम्भावित व्यक्तित्वहरू को को हुनुहुन्छ?
हजुर, वास्तवमा हामीले यो 3 नम्बर क्षेत्रमा तपाईँले अघि उठाउनुभयो कि गोकर्ण नगरपालिकामा केही प्राविधिक कारणले गर्दा हामी हार खान पुग्यौँ। त्यसको त्यो पीडालाई पनि पूर्ति गर्नको लागि, त्यो पीडालाई मलम गर्नको लागि र जनताले चाहेको अनुसारको र समाजले चाहे अनुसारको नेतृत्व स्थापना गर्नको लागि नेकपा एमालेमा भोट हाल्नको लागि लालैत छन् जनता। तर सही ढङ्गले त्यसलाई व्यवस्थापकीय ढङ्गले अगाडि बढाउनको लागि हामीले सबै पार्टीका साथीहरू एक ठाउँमा बसेर एकमाना एकता कायम गरेर अहिले वर्तमान पार्टीका जिल्ला कमिटी अध्यक्ष कमरेड कृष्ण राईलाई हामीले 3 नम्बर क्षेत्रको प्रदेशसभामा सर्वसम्मत रूपमा एउटा उम्मेदवारको चयन गरेर जिल्लामा पठाएको छ। जिल्लाले पनि त्यही ढङ्गले सर्वसम्मत रूपमा प्रदेशमा पठाएको छ। मलाई लाग्छ केन्द्रले पनि यहाँको 3 नम्बरलाई जुन ढङ्गको एउटा हिजो शक्तिशाली र जित्ने कायम गरेर कृष्ण राई कमलाई जुन ढङ्गले मैले पठाएको छु, मलाई लाग्छ हामी अब यो जितको आधारै हो भन्ने जस्तो मलाई लाग्छ। हाम्रो जित सुनिश्चित छ, किनभने हिजो धेरै मान्छेहरू हामी उम्मेदवारका लागि चाहिँ लालायित थियौँ, होइन, दाबेदार थियौँ भने आज हामीले सबै कुरा वस्तुलाई वस्तुनिष्ठ ढङ्गले व्याख्या गरेर हामीले अब यस्तो खालको होइन एकता कायम गरेर जानुपर्छ भन्ने मान्यतालाई स्थापित गरेका छौँ। 3 नम्बर क्षेत्रमा कमरेड कृष्ण राईको सिफारिस भइसकेको सन्दर्भ छ र प्रदेशमा पनि हामी 5जना समकालीन साथीहरू अनि म लगायतका हाम्रा भद्रवासका पूर्व गाविस सदस्य रामचन्द्र ढुङ्गाना भयो, गागलफेदीका पूर्व गाविस सदस्य विश्वराज श्रेष्ठ, नयाँ पार्टीका पूर्व गाविस सदस्य उद्धव खड्का, बालुवाका पूर्व गाविस सदस्य उद्धव विष्ट, यी हामी र म लगायतका 5जना आकाङ्क्षी छौँ। तैपनि अब जनतामा क्रियाशीलता भएको, जनताको बिचमा विभिन्न सङ्घ संस्था, सामाजिक अभियन्ता र सबै खालको एउटा कुरालाई पनि एउटा एक किसिमको जनताले हेरिरहने भएको हुनाले जसलाई टिकट दिए पनि हामी एकमा एकता कायम गरेर चाहिँ बोकेर यसपालि हामी पार्टीलाई सुदृढ ढङ्गले अगाडि बढाउने र जितेर देखाउने सङ्कल्पका साथ अगाडि बढाउँछौँ। मलाई लाग्छ हामी सुनिश्चित ढङ्गले यो क्षेत्रमा विजय हासिल गर्नेछौँ।
अब यहाँको व्यक्तिगत पाटोलाई पनि केन्द्रित रहौँ र सँगै यहाँको पार्टीभित्रको भूमिका र सँगै आम नगरवासी तथा जनवासी अथवा सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व एउटा आवाज सँगै यहाँ विभिन्न गतिविधिमा पनि क्रियाशीलता यहाँको देखिरहेको छ। अब यो प्रसङ्गवश अब 5जनाको उम्मेदवारी सँगै आएको छ र त्यसमा सिफारिस भइसकेको छ। त्यो मध्येबाट हरिकृष्ण श्रेष्ठको उम्मेदवारी सिफारिस अथवा उम्मेदवारी भइरहँदाखेरि भोलिका दिनहरूमा यहाँले टिकेटिङका कुराहरूदेखि लिएर जनताहरूले किन भोट दिने भन्ने कुराहरू पनि उठ्लान्। त्यो मानेमा हरिकृष्ण श्रेष्ठ कस्तो व्यक्तित्व हो?
वास्तवमा आफ्नो गुण आफैले यसलाई चर्चा गर्दाखेरि यो अतिरञ्जित हुनसक्छ। यद्यपि who am I भनेर हामीले नबुझ्ने हो भने, आफूलाई नै को हौँ भन्ने कुरा नबुझ्ने हो भने फेरि वस्तुपरक ढङ्गले हामी व्याख्या गर्न नसक्नु होला। अब मैले यो क्षेत्रमा मैले अघि नै भने 5जना सिफारिस भएका साथीहरूमा अब लामो समयदेखि राजनीतिमा क्रियाशील भइरहेका हाम्रा एकजना दाजु हुनुहुन्छ रामचन्द्र ढुङ्गाजी, उहाँ चाहिँ अलिकति पार्टीमा चाहिँ अग्रज हुनुहुन्छ। त्यसपछि म लगायतका अरू साथीहरू पनि समकालीन नै छौँ। यद्यपि अब रामशरण कमरेडको पनि सिफारिस भएको अवस्था छ होइन, तर हामीले चाहिँ कसरी दावेदार गर्यौँ भने जोसुकैलाई पार्टीले टिकट दियो भने हामी चाहिँ बोकेर जिताउने, एमाले जिताउने, जुनसुकै साथीहरूले टिकट ल्याए पनि नेताहरूबाट भोलि माथिल्लो कमिटीलाई दिइसकेपछि त्यसलाई त्यो जसले टिकट ल्याए त्यसैमा आफूलाई देख्ने भन्ने हिसाबले सङ्कल्प गरेका छौँ। तर म जहाँसम्म मेरो हकमा तपाईँलाई उठाउनु भएको छ, निर्वाचन भन्ने बित्तिकै पार्टीमा त हामी त लाग्यौँ, अब 44 सालदेखि 30 वर्ष भइसक्यो, बुढो हुनेछ, कपाल फुलिसकेको अवस्था छ हाम्रो पनि। यद्यपि हामीले अहिलेसम्म कुनै अवसर पाएका छैनौँ र माग पनि गरेका छौँ। तर यति बेला जुन ढङ्गको एउटा राष्ट्र राजनीतिमा जुन ढङ्गको एउटा होइन नयाँ प्र्याक्टिसको रूपमा चाहिँ प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचन भइरहेको संविधानले व्यवस्था छ। त्यसमा चाहिँ मैले पनि आफ्नो ढङ्गले चाहिँ म काबिल छु, त्यसमा म दक्ष छु। विभिन्न हिसाबले तपाईँको 47 सालको पार्टी सचिवको हिसाबले, पार्टी सङ्गठनमा अहिलेसम्म जिल्ला कमिटीको एउटा वरिष्ठ सदस्यको हिसाबले नेतृत्व लिएर यो क्षेत्र, यो अहिलेसम्म जुन क्षेत्र छ त्यो सबै ठाउँमा मैले इन्चार्ज चलाएर सङ्गठन हाँकिसकेको सवाल र अहिले गोकर्ण नगरपालिकाले होइन यो अहिले क्षेत्र भनेको कायाश्वरी मनारा नगरपालिकाको 3टा वडा बाहेक अधिकांश भाग चाहिँ गोकर्ण नगर कमिटीकै अन्तर्गत पर्ने होइन। त्यो 10वटा शाखामा तपाईँको 7वटा शाखा चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र पर्ने भएको हुनाले त्यो कमिटीको अध्यक्ष पनि भएको हैसियतले तमाम कार्यकर्ताले चाहिँ अब यसपालिको निर्वाचनमा चाहिँ हरिकृष्ण हुनुपर्छ भन्ने खालको आवाज पनि बुलन्द गरिरहेको र जनताको बिचमा पनि हिजो लामो समयदेखि तपाईँको सामाजिक अभियन्ताको हिसाबमा विकास निर्माणको नेतृत्व लिएर हिँडेको अवस्थामा हिजो विभिन्न खालको संस्था गुठी पर्व मेला सबै समाजको अगुवाई गरेको हिसाबले पनि र तपाईँको खेलाडीहरू तमाम युवा पङ्क्तिमा चाहिँ हिजो खेलाडीहरूको हकहितको लागि, युवा पङ्क्तिहरूको हकहितको लागि विकृत विसङ्गतिलाई तोडेर युवाले एकीकृत प्रणाली अनुसार चाहिँ विभिन्न निर्माणमा लगाएको कुराहरूदेखि नेतृत्व गरेकोदेखि लिएर विभिन्न क्लब होइन सहकारी अभियानदेखि लिएर सबै ठाउँमा मेरो चाहिँ अब क्रियाशीलता अग्रपङ्क्तिमा चाहिँ क्रियाशीलता भइरहेको अवस्था र शिक्षा क्षेत्रमा पनि यो ठाउँमा त्यो काठमाडौँ यो गोकर्णेश्वर नगरपालिका काठमाडौँकै राजधानी विद्यालय भएको ठाउँ प्याप्सनको अध्यक्ष भएको हिसाबले यही ठाउँमा यही गोकर्णेश्वर नगरपालिकामा डिग्रीसम्म कलेज के अरे चलेको कलेज जया मल्टिपल कलेजको एउटा संस्थापकको हिसाबले पनि होइन र सबै ठाउँमा नेतृत्व गरेको हिसाबले पनि मलाई लाग्छ जनताले मलाई रुचाएको छ र सबै ठाउँमा यसो जहाँ होटेल चर्चा जताततै चर्चा गर्दा पनि हरिकृष्ण हुनुपर्छ भन्ने जनताको माग भइरहेको कारणले गर्दा मलाई लाग्छ पार्टीले उचित फैसला गर्नेछ र मेरो पक्षमा फैसला गर्नेछ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु।
जनताको मन जित्ने कुरामा ढुक्क हुनुहुन्छ यहाँ।
हजुर एकदमै, किनभने जनताको बिचमै क्रियाशील भएको र अहिलेसम्म तपाईँको बिहान उठेदेखि बेलुका होइन घरमा सुत्न जाने बेलासम्ममा नियमित रूपमा पार्टीकै एउटा कार्यक्रमले लिएर नियमित पार्टीको बिचमा चाहिँ जनताको बिचमा गइरहेको विभिन्न क्रियाकलाप लिएर गइरहेको हुनाले जनताले मलाई अवश्य रूपमा सार्थक रूपमा मलाई मत दिनेछन् र जिताउनेछन् भन्ने मलाई पूर्ण विश्वास पनि छ।
अब हरिकृष्ण श्रेष्ठको चुनावी रणनीति चाहिँ अब के हुन्छ?
मेरो चुनावी रणनीति भनेकै सिङ्गो पार्टीको सङ्गठनको बलले हामीले चुनाव हाँक्ने हो। अहिले जे जति खालका हाम्रा अनुभवी साथीहरू एकीकृत ढङ्गले हामी परिचालन गरेर सबै सङ्गठनलाई क्रियाशील गराउने र हाम्रा माथिल्लो पङ्क्तिबाट जारी गरेका घोषणापत्रलाई सोही ढङ्गले चाहिँ हामी आफ्नो प्रदेशमा आफ्नो निर्वाचन क्षेत्रमा लागू गर्ने प्रतिबद्धता सहितको जनतालाई कन्भिन्स गर्ने कुरा र भोलि जितिसके पछाडि त्यो ठाउँमा अगाडि बढिसके पछाडि जनताका एउटा सवाललाई लिएर भोलि जनताका जनजीविकाको सवाल, भोलि आर्थिक सामाजिक सांस्कृतिक परिवर्तनका कुरा, पर्यावरणीय ढङ्गले विकास गर्ने कुरा र विकास निर्माणको कुरा जनताले जे खालको एउटा आवश्यक ढङ्गले आफ्नो टोल छिमेकी होइन टोलहरूमा समाजहरूमा जे खालको विकास निर्माण गर्नु त्यसलाई अगुवाई गरेर अगाडि बढ्न सक्ने एउटा काबिल मान्छे पनि हुँ जस्तो लागेको हुनाले र एउटा यो क्षेत्रमा होइन अब हिजोको त्यति कठिन परिस्थितिमा पनि राम्रै ढङ्गले मार्क्सहरू ल्याएर मैले शिक्षामा पनि डबल डिग्री दुईवटा डिग्रीमा हासिल गरेर एउटा शिक्षाको क्षेत्रमा पनि क्रियाशील भइरहेको हुनाले जनताले निश्चित रूपमा मलाई मत दिने र जनताको बिचमा मैले काम गर्न सक्ने आधार ती नै हुन्छ जस्तो मलाई लाग्छ। र पार्टी मूलत पार्टी समग्र रूपमा पार्टी पङ्क्तिले मलाई चाहिँ अब त्यही ढङ्गले चाहिँ एउटा प्रचार प्रसार गरेर त्यही ढङ्गले आफ्ना कमिटीहरूले परिचालन गरेर जनताको बिचमा लैजाने, नचिने ठाउँमा चिनाउने र चिनेको ठाउँमा अझ उहाँहरूको कुरा चाहिँ माझिने गरी चाहिँ नेतृत्व गरेर अगाडि बढाउँछ जस्तो मलाई विश्वास लाग्छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
म अन्तिममा अब अहिले निर्वाचन जे ढङ्गले आइरहेछ त्यसमा फेरि पनि हिजो जसरी हाम्रा विभिन्न चरणका निर्वाचनमा यो लाल किल्लाको रूपमा अगाडि बढिरहेको यो क्षेत्रमा फेरि अब निर्वाचनमा पार्टीको तर्फबाट हामी अगाडि बढिरहेका छौँ। सबै साथीहरूलाई म अविचलित भएर होइन हिजो नगरपालिकामा हामी केही मतले पछाडि परे तापनि अब त्यसलाई चाहिँ भरताल गर्ने हिसाबले त्यो कमीलाई चाहिँ त्यो अभाव र कमीलाई चाहिँ पूर्ति गर्ने हिसाबले कमी हुन नदिने हिसाबले चाहिँ सम्पूर्ण कार्यकर्ता अगाडि बढ्नको लागि कार्यकर्ताहरू क्रियाशील हुनको लागि म अनुरोध गर्न चाहन्छु। र जनतामा पनि म अहिले हामी योग्य क्षमता लामो समयदेखि पार्टीमा क्रियाशील भइरहेका साथीहरूको बिचबाट नै हामी निर्वाचन लड्ने भएको हुनाले र नेकपा एमाले यो क्षेत्रको समूल विकासको लागि र नेकपा एमालेको एउटा दृष्टिकोणमा चाहिँ समग्र यो क्षेत्रको विकासको लागि विभिन्न कार्ययोजना एक्सन प्लानहरू बनाएर क्रियाशील भइरहेको पार्टी हामी नेकपा एमाले भएको हुनाले पनि आम जनतालाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सबैले एमालेको सूर्य ध्वजा बाहेक उहाँहरूलाई तपाईँले मत दिएर अगाडि बढाउनेछ, जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र नजिकै आइरहेको यो अब दीपावली, छठ पर्व, लोसार, नेपाल सम्बन्धी 838को अवसरमा सम्पूर्ण जनताहरूको दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूको, विदेशमा रहनुभएका नेपाली दाजु दिदीबहिनीको सबै स्वास्थ्य सुधार र उत्तरोत्तर प्रगतिकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद। अब यो केटिएम खबरले जुन खालको एउटा मेरो भनाइलाई, दृष्टिकोणलाई सार्वजनिक गर्नको लागि जुन तपाईँहरूले अवसर दिनुभएको छ, म श्यामजी, तपाईँ श्यामजी लगायतका हाम्रा सबै तपाईँको युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।